मुलुकमा देखिएको भ्रष्टाचार नियन्त्रणमा कठोर कदम चाल्न सांसदहरूले जोड दिएका छन्। सिंहदरबारमा आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले मुलुकमा देखिएको भ्रष्टाचारका कारण मुलुक ग्रे लिस्टमा परेको र त्यसबाट बाहिर निस्कनका लागि सरकार निर्मम बन्नुपर्ने बताएका हुन्। सांसदहरूले मुलुकमा सुशासन कायम गर्न लेखा समिति अब कडाइका साथ प्रस्तुत हुनुपर्नेमा पनि जोड दिए। बैठकमा सांसद वर्षमान पुनले सार्वजनिक लेखा समितिको भूमिका अपेक्षाकृत कमजोर देखिएको उल्लेख गर्दै यसको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले समिति धेरै समय बहसमै सीमित हुने प्रवृत्ति देखेको भन्दै अब कार्यसूची स्पष्ट बनाई विषयगत प्राथमिकता तोक्नुपर्ने धारणा राख्नुभयो।
हामी सत्तापक्ष, हामी प्रतिपक्ष भन्दा पनि हामी देशका विधायक हौँ, जनप्रतिनिधि हौँ। हामीले असल मनले आफ्नो विधायकी भूमिका पुरा गर्छौँ भनेर यहाँ बसेर हामी काम गर्छौँ भन्ने लाग्छ। त्यसै गर्दा अब पुराना सबै खराब, अब नयाँ आएका सबै नयाँ राम्रा हुन्छन् भन्ने पनि होइन। हिजो पनि राम्रा मान्छे आज पनि फेरि खराब हुन्छ। त्यसो हुँदा चाहिँ हामीले गुण र दोषको आधारमा हामी यहाँ बसेर काम गर्ने नै छौँ भन्ने नै मलाई लाग्छ।
सांसद खुशबु ओलीले हाल नेपाललाई एफएटिएफले ग्रे लिस्टमा राखेको बताउँदै यो अवस्थालाई गम्भीर चुनौतीका रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले मुलुकलाई उक्त सूचीबाट बाहिर निकाल्न समिति सक्रिय हुनुपर्ने आवश्यकता औल्याउनुभयो। ओलीले आर्थिक सुशासन र वित्तीय सुधारका कामलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
नेपाललाई अपलिफ्ट गर्नको लागि एकदमै स्ट्रङ अर्जेन्सी चाहिँ हामी यो FATF grey listing and urgency grey list कमबाट चाहिँ नेपाललाई निस्किनुपर्ने चाहिँ अर्जेन्सी छ जस्तो लाग्छ। र पुनः यो फाइनेन्सियल एक्सन टास्क फोर्समा चाहिँ ग्रे लिस्टमा हामी 2025मा परेका थियौँ। त्यसले गर्दा वित्तीय कमजोरीहरू पनि छन् र हाम्रो आर्थिक सुशासनमाथि पनि निर्भर भएको कुरा हो र जुनको ओभरअल रेस्पोन्सिबिलिटी यही समितिमा छ।
सांसद विक्रम थापाले सूचना प्रविधिमा आधारित प्रणाली मार्फत लेखा समितिको काम अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले पुरानो ढर्राबाट बाहिर निस्केर नयाँ प्रणालीमा प्रवेश गर्नुपर्ने भन्दै यस क्रममा चुनौती आए पनि त्यसलाई सामना गर्दै अघि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। साथै उहाँले संरक्षणवाद, भागबण्डा र दण्डहीनता अन्त्य नगरेसम्म अपेक्षित परिणाम हासिल नहुने पनि बताउनुभयो। समिति सभापति भरतबहादुर खड्काले सार्वजनिक लेखा समिति संसदीय समितिहरूमध्ये अत्यन्त महत्त्वपूर्ण भएको उल्लेख गर्दै आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु यसको प्रमुख जिम्मेदारी भएको बताउनुभयो। उहाँले विगतमा पनि समितिले सकारात्मक काम गरेको उल्लेख गर्दै अब अझ बढी जवाबदेही, पारदर्शी र प्रभावकारी ढङ्गले काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
कुनै पनि देशको आर्थिक अवस्थाको लेखाजोखा परिस्थिति के छ भन्ने कुरा मात्रै बुझ्यो भने त्यो देशको ओभरअलबाट सबै कुराहरू पत्ता लगाउन सकिन्छ। र विगतमा पनि लेखा समितिले राम्रा काम गरेको छ। त्यो जगमा बसेर हामीले अब यसलाई अझ कसरी प्रभावकारी, बढी जवाबदेही, पारदर्शी ढङ्गले मलाई लाग्छ यो समितिले काम गर्नेछ।